यो स्कुलमा जानुभयो भने चाहिँ फ्रीमा पढ्न पाइन्छ। यसमा एडमिसनहरू के पनि लाग्दैन, सबै 100% फ्री हो। यो स्कुलमा गएर भर्ना गर्न चाहिँ मिल्यो।
स्कुल चाहिँ ग्लोबलमा मिलाउनु मिल्छ भने मैले।
तपाईँको यता एउटा कलेज परिसक्यो, चेन्ज चाहिँ गर्न मिल्दैन।
इन्ट्रेन्स दिएर पास भएको विद्यार्थीलाई अब सिट खाली छैन भनेर अनि यताउति अहिले भनिदियो लास्टमा आएर।
यस्तै यस्तै धेरै प्रश्नहरू बोकेर आएका विद्यार्थीहरूका लागि काठमाडौँ महानगरपालिकाले सुरु गरेको छ हेल्प डेस्क।
त्यो अन्यलताहरू नहोस् हैन, र त्यो जिज्ञासाहरूलाई चाहिँ हामीले चाहिँ इमिडिएटली हामीले सल्भ गर्न सकौँ भनेर हामीले चाहिँ अहिले यो हेल्प डेस्क राखेका छौँ यहाँनिर चाहिँ।
हजुर दर्शकवृन्द, छात्रवृत्तिमा भाग लिएका विद्यार्थीहरूको अनेकौं जिज्ञासा सुन्न काठमाडौँ महानगरपालिकाले हेल्प डेस्क सुरु गरेको छ।
हुन त यो वर्ष पोहोर साल त्योभन्दा अगाडिको जस्तो धेरै त्यति साह्रो कम्प्लेन त आएको छैन, त्यही पनि अलिअलि गुनासो आएको हुनाले, अलिअलि जिज्ञासा उठेको हुनाले होइन, कसले पाउने कसले नपाउने भन्ने धेरै कुराहरू उठ्यो। मेरो यति मार्क्स आएको छ मैले पाइनँ, यति मार्क्स आउनेको पायो भन्ने धेरै प्रश्नहरू उठिसकेपछि त्यसलाई अलिकति स्पष्ट पार्नको लागि एउटा कुरा। अर्को भनेको कतिले आफूले छानेको विषयहरू नपाएको होइन, अनि कति कलेजमा चाहिँ फीहरू मागेको भन्ने गुनासोहरू पनि आयो। यो सबैको लागि अलिकति सहजीकरण गर्नको लागि चाहिँ आजबाट हामीले चाहिँ यता दोस्रो, हिजो हामीले दोस्रो लिस्ट हामीले प्रकाशन गऱ्यौँ। गरिसकेपछि सहायता कक्ष भनेर आज हामीले चाहिँ तिनवटा नयाँ नम्बर पनि लिएको छौँ। तिनवटा फोन लिएर तिनवटा नम्बर राखेर यता हाम्रो टिमको साथीहरू यता बस्नुहुन्छ। अनि केही पनि समस्या आयो भने हामीले नम्बर पनि सार्वजनिक गरेको छौँ यता।
मैले त्यहाँ सोधेँ होइन, उहाँसँग सोधेँ, उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि अब जानु त्यहाँ अनि भोलिसम्म एडमिसन भयो भने चाहिँ हुन्छ, नभए यहाँ आएर भन्नुहोस् भन्नुभयो फेरि उहाँले।
झुट्नु भन्नुभयो भइहाल्यो, उहाँले सरले कुरा गर्नुहुन्छ, भइहाल्छ त्यहाँ।
के थियो सर उहाँको चाहिँ?
उहाँको चाहिँ अब उसमा के अरे कुन परेर बाबु तिम्रो सिफल होइन, सिफलमा परेको। अनि ऊ भर्ना गर्न जाँदा चाहिँ पहिलाको लिस्टको उसले अपडेट गरेन छ क्या, अगाडि पनि 5 जना गयो, अहिले फेरि 5 जना गयो उसकोमा, जम्मा उसको क्यापेसिटी 5 हो, तर उसले सिस्टममा हाम्रो भर्नामा एडमिटेड लेखिदिएन, त्यो कारणले गर्दा हाम्रो त रिक्त देखियो भनेर हामीले फेरि पठायौँ। अनि सेकेन्ड लिस्टमा फेरि विद्यार्थी गएपछि उसले चाहिँ हाम्रो प्याक भइसक्यो भनेर फेरि कलेज फिर्ता पठायो। अनि सरले, बिनी सरले चाहिँ फोन गरेर तपाईँले पहिला भर्ना सिस्टममा अपडेट नगरिदिएपछि तपाईँले अब यो विद्यार्थी लिनुपर्छ भनेर भन्नुभयो। त्यही भएर भोलिसम्म भयो भने भयो, उसले मानेन भने चाहिँ फेरि आउनु, अनि हामी लास्ट च्याप्टरमा उहाँलाई सम्बोधन गर्छौँ भन्ने कुरा हो सर।
भनेको अन्त सिफ्ट गर्ने
अहिले सकेसम्म त उसैले भर्ना गर्न चाहिँ कलेजको मिस्टेक हो नि त त्यो त, विद्यार्थी गएपछि उसले एडमिट गरिदिनु पर्ने, सिस्टममा एडमिट गरिदिएन, त्यही कारणले गर्दा कलेज रिक्त देखियो, रिक्त देखि हामीले फेरि सेकेन्ड लिस्ट पठायौँ, त्यसले गर्दा डबल विद्यार्थी गयो क्या त्यसमा।
मैले चाहिँ पहिल्यैदेखि सरकारी स्कुलमै पढाएको। म एक त दुर्गम क्षेत्र जुम्ला जिल्लाबाट हो है, अनि त्यही भएर मैले यहाँ पनि सरकारीमै हालेँ 8बाट बच्चा पढाउनकै लागि भनेर। अनि यो स्कलरसिपमा जनरलमा निस्क्यो फर्स्टमा, अनि पछाडिको पनि कोटा देखाउनु भएको छ होइन पासमा चाहिँ। अनि यो लिस्टमा आउँदाखेरि चाहिँ अनि फेरि यो जनरलबाट मात्रै आयो।
हामीले विद्यार्थीलाई स्कलरसिप दिइसकेपछि हैन, उहाँले स्कलरसिपमा पढेपछि उहाँले एउटा चाहिँ मर्यादित एउटा आचरण पनि उहाँले चाहिँ प्रस्तुत गर्नुपर्ने हुन्छ र विद्यालयले पनि यो स्कलरसिपलाई ओनरसिप लिनुपर्ने हुन्छ।
मलाई यो कलेज पर्यो तर मलाई यो टाढा हुने भयो, अब अर्को कलेजमा पारिदिनु न भनेर कतिजना आउनु भएको छ। त्यो चाहिँ गर्न मिल्दैन, किनभने उहाँहरूले नै छान्नु भएको कलेजमा उहाँहरूलाई परिसकेपछि त्यो उहाँहरूको होइन, सुरुमै त्यो भर्ने बेलामा चाहिँ ध्यान दिएर कहाँ कहाँ पढ्दाखेरि म जान सक्छु, पढ्न सक्छु, मलाई सहज हुन्छ भन्ने कुराहरू उहाँहरूले सुरुमै त्यो भर्ने बेलामा नै ध्यान दिनुपर्छ।
समय भए महानगरको अफिस पुगेरै नभए घरबाटै जिज्ञासा सोध्न सकिने व्यवस्था समेत महानगरपालिकाले मिलाएको छ।
हुन्छ, तिनवटा नम्बर छ। एउटा चाहिँ यता नम्बरहरू राखेको पनि छ है, 9763797433, 9763797433 एउटा भयो। अर्को 9763797434, 9763798434 अर्को भयो। अर्को 9763797435, 9763797435, तिनवटा नम्बर चाहिँ यो भयो। यसमा केही समस्या भयो भने यसमा गुनासो पनि राख्न सक्नुहुन्छ, अथवा तपाईँलाई यता आएरै प्रत्यक्ष रूपमै कुरा गर्ने भने पनि हामीले शिक्षा विभागको ग्राउन्ड फ्लोरमा चाहिँ यसरी हामीले यस्तो डेस्क राखेका छौँ। यता सर म्यामहरू बसेर यसरी बुझाउँदै हुनुहुन्छ यता के भएको, यता आएर तपाईँले यता कुरा पनि गर्न सक्नुहुन्छ।
जस्तो के भयो भने हामी कहाँ मोटामोटी 17,000ले चाहिँ तपाईँलाई चाहिँ फर्म भरे होइन, 16,000 भ्यालिडेट भए, 14,000ले जाँच दिए होइन मोटामोटी है, त्यसमा 10,000जना पास भए। अब हामीले सुरुमा के गर्यौँ तपाईँलाई, उहाँहरू चाहिँ को को उत्तीर्ण हुनुभयो जाँचमा र को को अनुत्तीर्ण हुनुभयो भनेर हामीले लिस्ट निकाल्यौँ। अब उत्तीर्ण भएको चाहिँ केही भनौँ न पार्टिसिपेन्ट्सहरूले के बुझ्नुभयो भने चाहिँ उहाँहरूको चाहिँ अब स्कलरसिपमै नाम निस्क्यो भनेर बुझ्नुभयो भने त्यो चाहिँ होइन, खालि उहाँहरू उत्तीर्ण भएको। त्यसपछि हामीले चाहिँ फर्स्ट म्याचिङ लिस्ट ल्यायौँ होइन। फर्स्ट म्याचिङ लिस्ट ल्याइसकेपछि त्यहाँ के थियो भने उहाँहरूको चाहिँ अब जुन सेक्टर वाइज र अर्को भनेको चाहिँ तपाईँलाई चाहिँ उहाँहरूको चाहिँ मेरिट वाइज हामीले त्यसलाई म्याप गरेर होइन, हामीले उहाँहरूलाई स्कुल रेकमेन्ड गरेका थियौँ होइन। अनि त्यो स्कुल एकै उठाउनु ल हजुर। अनि हामीले चाहिँ सेक्टर वाइज र त्यसपछि तपाईँले उहाँहरूको मेरिट वाइज चाहिँ हामीले चाहिँ विद्यार्थीको चोइस अनुसार र उहाँहरूको चाहिँ र त्यो विद्यालयको स्कलरसिप एभाइलेबिलिटी अनुसार चाहिँ हामीले म्याचिङ गरेका थियौँ होइन। अनि त्यो म्याचिङ गर्दाखेरि चाहिँ पहिलो लिस्टमा हामीले 3361 जनालाई चाहिँ हामीले म्याच गर्न सक्यौँ, किनभने उहाँहरूको इन्ट्रेस्ट अनुसार म्याच गर्यौँ। जब हाम्रो सिट त मोटामोटी 4400 जति सिट भए तापनि हामीले चाहिँ एज पर their interest र एभाइलेबिलिटीको बेसमा गर्दा त्यति भयो। अनि त्यसपछि अब त्यहाँनिर फेरि के कन्फ्युजन भयो भने चाहिँ अब हामीले रोजेकै स्कुल चाहिँ हामीले पाउँछौँ कि पाउँदैनौँ होइन, त्यहाँ पाउन सकिन्छ कि सकिँदैन, दोस्रो लिस्टलाई कुर्ने कि नकुर्ने होइन भनेर यस्ता खालको कन्फ्युजन पनि आयो, जुन चाहिँ हामीले पहिला सल्भ गरिरहेको थियौँ, फोनको माध्यमबाट पनि सल्भ गरिरहेको थियौँ होइन। हाम्रो विभागमा चाहिँ हाम्रो चाहिँ सब हाम्रो चाहिँ विभागको हाम्रो कर्मचारीले चाहिँ सल्भ पनि गरिरहेको थियो, सचिवालयबाट पनि सल्भ भइरहेको थियो होइन। अनि त्यसपछि धेरै कन्फ्युजन भएपछि हामीले डेडिकेटेड यहाँनिर चाहिँ हामीले अहिले चाहिँ हेल्प डेस्क राखेका छौँ। तेस्रो भनेको अहिले दोस्रो लिस्ट हामीले निकाल्यौँ होइन। पहिलो लिस्टमा चाहिँ तपाईँलाई जसले जसले चाहिँ अब नाम उहाँहरूको चाहिँ म्याच भइसक्दा पनि उहाँले भर्ना नगरेकोमा त खाली भयो त्यो सिट होइन, र त्यो सिट खाली हुँदाखेरि चाहिँ मोटामोटी 544 जनाको सिट खाली छ। फेरि कन्फ्युजन हुन्छ होइन। अनि कन्फ्युजन भइसकेपछि चाहिँ उहाँहरूलाई सपोर्ट गर्न राखेको। अब अहिले कस्तो सिचुएसन आउँदै गयो भने हाम्रो अनुभवले पनि देखाउँछ र आइ पनि सकेको छ। आजबाट मेरो फर्स्ट लिस्टमा नाम निस्केन, सेकेन्ड लिस्टमा नाम निस्केन। फर्स्ट लिस्ट मैले सुरुमा चाहिँ यहाँ के भन्छ नि, यो पाँचवटा स्कुल 10वटा स्कुलमा मात्रै पढ्छु भनेर रोजेको थिएँ। अहिले चाहिँ मैले जुन स्कुलमा पाए पनि पढ्छु, मैले पढ्न पाउँछु कि पाउँदिनँ भन्ने यस्ता खालका जिज्ञासाहरू पनि आउँदाखेरि चाहिँ यो हेल्प डेस्कले चाहिँ उहाँहरूलाई डिरेक्टली सपोर्ट गर्नुहुन्छ।
कुनै स्कुलमा चाहिँ एउटा सब्जेक्ट पढाउँछु भनेर उसले सुरुमा प्रतिबद्धता दिएको हाम्रोमा, तर पछि विद्यार्थी चाहिँ त्यति विद्यार्थी नआएको हुनाले उसले चाहिँ अब पढाउन सक्दिनँ भन्ने खालको गुनासो चाहिँ, जस्तो एउटा स्कुलले उदाहरणको लागि के गर्यो भने अब मैले 50 जना विद्यार्थी राख्छु भनेर उसले 5 जना विद्यार्थीको लागि उसले सिट दियो सुरुमा, तर त्यो विद्यार्थीमा भर्ना भयो 20 जना, 20 जना भर्ना भइसकेपछि मैले 50 जना आउँछ भनेर 5 जनाको लागि मैले प्रतिबद्धता गरेको थिएँ, अब मेरोमा 20 जना आयो भन्ने पनि छ। कतिकोमा त अब विद्यार्थी नै 3-4 जना आएको हुनाले उसले त्यो कार्यक्रमै हटायो, कार्यक्रमै गरेन। त्यस्तो कलेजले अब त्यो कलेजमा अब त्यो कार्यक्रमै नचलिसकेपछि के गर्ने भन्ने चाहिँ अब हामी समिति बसेर उसले जुन चाहिँ त्यो चलाउनको लागि त्यो पर्मिसन पाएको छ होइन, उसले म्यानेजमेन्ट साइन्सको पर्मिसन लिएर चलाइरहेछ, उसको विद्यार्थी नै नभएपछि त्यसलाई कन्टिन्यू गर्ने कि नगर्ने भन्ने अर्को पाटोको कुरा हो।
कलेजले त पाउँछ हुन त पर्सेन्टेजको आधारमा पाउँछ। ए,
तर अब त्यो कार्यक्रमै चलाउन सकेन, विद्यार्थी त्यो कलेजमा गइसक्यो भनेपछि अब के गर्ने भन्दाखेरि हामीले चाहिँ उहाँहरूको नाम टिपेर अरू कलेजमा खाली भएको सिट जता छ त्यता पठाउनको लागि चाहिँ हामीले समितिसँग हामीले प्रस्ताव राखेका छौँ। बेलुका समितिबाट निर्णय भएर त्यो कुरा पारिदिन्छ।
यो अवस्थामा यहाँहरूले ठ्याक्कै यतिजनाले चाहिँ अहिले छात्रवृत्ति पाए, मतलब अब सल्भ भयो, उनीहरू पढ्न थाले भन्ने कति जतिको रेकर्ड छ सर?
हाम्रो 3300 जनाको हामीले पहिलो सूचीमा गर्दाखेरि लगभग 600 जना खाली भयो भन्छ चाहिँ 2600-2700 जना जतिले चाहिँ लगभग एडमिसन गरिसक्नु भएको छ।
हजुर।
अब सेकेन्ड सूची भइसकेपछि लगभग हाम्रो विचारमा 3000को हाराहारीले एडमिसन गर्छ भोलि बेलुकासम्ममा। त्यसपछि अरू बाँकी 1000, 1200, 1500वटा अझै बाँकी हुनसक्छ। त्यसमा चाहिँ लास्टमा हामीले ऱ्यापअप भन्ने फेरि अर्को राउन्डबाट चाहिँ त्यसमा चाहिँ अब मेरिटको आधारमा अथवा हामीले दुई तिनवटा प्रायोरिटीको आधारमा चाहिँ त्यो राखेर त्यो भएजोडी सबै सिट चाहिँ भर्ने नै गरी हामीले कार्यक्रमहरू चाहिँ ल्याउँछौँ।